मंगलबारे लघुकथा विमर्श कार्यक्रम 2081 मा सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै आज 2081 वैशाख 1 गतेका दिन परेको श्रृङ्खला 917औं भाग लिएर म नन्दलाल आचार्य यहाँहरू समक्ष उपस्थित भएको छु। आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर विदुर चालिसे र प्रस्तोता म नन्दलाल आचार्य यहाँहरू समूहमा उपस्थित छु। आज रातको 7:45 बजिसकेको छ। म 3 थान लघुकथा लिएर आएको छु र विमर्श गर्न हाम्रा अतिथि पालिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म भित्राउन गइरहेको छु। यसभन्दा अगाडि आजको दिन वैशाख 11 यो लोकतन्त्र दिवसको दिन हो। यसका बारेमा थोरै केही कुराहरू भनेर म आजका अतिथिलाई यहाँ भित्राउन गइरहेको छु। आज लोकतन्त्र दिवस तत्कालीन राजा ज्ञानेन्द्र शाहले जहाँनिया प्रत्यक्ष शासन सञ्चालन गरेका थिए, त्यसको अन्त्य भई नयाँ नेपालको खाका कोरिएको सुनौलो दिनका रूपमा वैशाख 11लाई लिइन्छ। सोही दिनको स्मरणमा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। यसको खास एउटा महत्त्व छ। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी सहितको सहभागितामा 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजैका दिन निरङ्कुश सत्ताले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दिएको थियो। 2059 साल जेठ 8 मा विघटन भएको संसद आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2063 वैशाख 11 गते पुनर्स्थापना भएपछि 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोजमा संसद विघटन भएपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजा ज्ञानेन्द्र शाहले इच्छा लागेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलिरह्यो। ज्ञानेन्द्रले लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भयो। 3 ध्रुवमा विभाजित भएका ती शक्तिहरू 2062 मङ्सिर 12 गते मङ्सिरमा 12 बुँदे सहमतिका माध्यमबाट दुई ध्रुवमा आएपछि आन्दोलनले गति लियो। 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काठमाडौँ केन्द्रित निर्णायक आन्दोलन भयो। नयाँ वर्षसँगै लाखौँ जनता सडकमा आए। काठमाडौँको चक्रपथ मानव सागरले भरिएपछि ज्ञानेन्द्र शाहले दलहरूको मार्गचित्र बमोजिम अगाडि बढ्न सहमत भए। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापना गर्ने घोषणा गरे। उनले जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरे। त्यसैले यही वैशाख 11 गतेको दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जगका रूपमा पनि स्थापित भएको देखिन्छ।
2063 जेठ 4 गतेको संसदले राजतन्त्रको अधिकार कटौती गरी राज संस्थालाई निलम्बन गरेको थियो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने सङ्कल्प प्रस्ताव पारित गरेको थियो। यसलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसरी हामीले लोकतन्त्र दिवसका बारेमा धेरै कुराहरू बुझ्न सक्छौँ। अब म ढिलो नगरिकन आजका कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। आज पण्डित ज्योतिषी तोयनाथ सुवेदी सर व्यस्त भएको कारणले म अपरझट आउनु परेको हो र मैले वाचन गर्ने पहिलो लघुकथा अन्तर्वार्ता शीर्षकको छ। यो लघुकथा खगेन्द्र बस्यालले लेख्नुभएको। यो लघुकथा वाचन गर्नु अगाडि म आजका अतिथि डाक्टर विदुर चालिसे सरलाई भित्राउन गइरहेको छु। यहाँ म लक्ष्मण ग्यावाली सरलाई पनि देखिरहेको छु, विदुर चालिसे सरलाई पनि देखिरहेको छु। उहाँहरू सबैलाई एकमुष्ट गर्दै स्वागत गर्दै म आजको कार्यक्रमका अतिथिलाई प्रवेश गराइरहेको छु। एडिङ भनेर आइरहेको छ, अब हेरौँ।
नमस्कार सर, नमस्कार।
सरलाई हार्दिक स्वागत र नमस्कार।
सुनिन्छ सर?
हजुर, सुनिँदैछ सर? मेरो चाहिँ कतिको स्वर सुनिँदैछ अलिकति?
मेरोमा त राम्रो सुनिएको छ।
ल, आज पहिलो लघुकथा म वाचन गर्नतिर जाउँ है सर, अलिकति ढिलो भयो।
हस्, ए होइन, ठिक छ सर।
ठिक छ, समयमै सुरुवात गरेको हो। अलिकति लोकतन्त्र दिवसको बारेमा थोरै चर्चा परिचर्चा गरेको।
ठिक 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 छ सर।
अन्तर्वार्ता शीर्षकको खगेन्द्र बस्यालजीको यो लघुकथा यसरी अगाडि बढेको छ। कुनै दिन आउला भोलिको लागि असम्भव भएन है, गौरवले सौरभलाई भने। सौरभले चासो राखे, के जरुरी काम आइलाग्यो? गौरवको भनाइरह्यो, विभिन्न चरणको सफलता पश्चात अबको 16 घण्टापछि मेरो अन्तर्वार्ता हुने भएको छ। त्यही परीक्षाको तयारीमा छु। सौरभले सल्लाह दिए, त्यसको लागि सही उत्तर दिएर मात्रै पुग्दैन, सरसफाइ र व्यक्तित्व झल्कने पोसाक पनि आकर्षक देखिनु पर्ने हुन्छ। गौरवले आफ्नो सबै पोसाक अन्तर्वार्तामा जानको लागि सुहाउँदो नभएको र अब सिलाउने समय पनि नरहेकाले कतै त्यही कारणले सुवर्ण अवसर त गुम्ने होइन भन्ने चिन्ताले गर्मी झन थपिएको जनाए। सौरभले ढाडस दिए, चिन्ता नगर, मैले चिनेको ठाउँमा केही दिनको लागि जस्तो पनि कपडा भाडामा पाइन्छ। यसको साथै अन्तर्वार्ताको लागि सहयोगी किताब चाहिने भए त्यो पनि खोजी ल्याउँला। गौरव केही बोलेनन्। उसैले थप सान्त्वना दिँदै भने, मेरो साथीको बाबु मन्त्री छन्, उताबाट पनि फोन लगाउने जिम्मा मेरो। गौरवले भने, त्यहाँ फोन लगाए झन बिग्रन्छ, त्यसैले सम्भावित प्रश्न के के हुन सक्छन्, त्यसको सटिक जवाब के हुन सक्छ, त्यो सिकाउने विज्ञको खाँचो परेको छ। सौरभले हाँस्दै भने, बल्ल गणतन्त्रको सुगन्ध आए जस्तो लाग्यो। पहिले यो बताऊ, अन्तर्वार्ता कुन पदको लागि कहाँ हुँदैछ? गौरवले सुनाए, दुलाहा राजाको पदको लागि सुयोग्य कन्याले नै आफ्नो घरमै अन्तर्वार्ता लिने। दुलाहा राजा पदको लागि सुयोग्य कन्याले आफ्नै घरमै अन्तर्वार्ता लिने। यस अगाडि उनले लिएको अन्तर्वार्तामा 7 जनाले पराजयको गहिरो पीडा भोगिसकेका रहेछन्। यसरी लघुकथा अन्त्य भएको छ। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2081 वैशाख 3 गते भनेर यो लघुकथा टुङ्ग्याएको छ। यो लघुकथाको विश्लेषणका लागि म आजका अतिथि डाक्टर विदुर चालिसे सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, नमस्कार। हाम्रो खगेन्द्र बस्याल सरको अन्तर्वार्ता कथामा यो हेर्दाखेरि अन्तर्वार्ता एउटा सामान्य अन्तर्वार्ता दिने प्रतिस्पर्धीहरूको बिचको कुराकानी जस्तो लाग्छ, तर यो कथाको गहिराई चाहिँ एकातिर सामयिक समाजको एउटा अहिले वस्तुगत रूपमा परिचालित भएको युवा पङ्क्ति र युवती पङ्क्तिको बिचमा हुने जुन खालको अवाञ्छित एक खालको शैली र चरित्र छ, त्यतातिर पनि यो लघुकथाले सङ्केत गरेको छ भने अर्कोतिर राजनीतिक रूपमा यो लघुकथाले नेपाली समाजमा आज गणतन्त्र पनि अघि नै सरले यहाँ भन्नु पनि भयो, आज गणतन्त्र दिवसको यो सुरुवातको दिन, राजाले आफ्नो गद्दी त्यागेको दिन र यो दिनको सन्दर्भमा यो यहाँ सातजनाको यहाँ जुन एउटा पराजयको एउटा चाहिँ प्रतिबिम्बलाई यहाँ प्रस्तुत गरिएको छ। यो प्रतिबिम्ब के को रूपमा आएको छ भन्दाखेरि संयोगवश आज नै यो लघुकथा परेको छ र यसको प्रतिबिम्बको रूपमा विगतमा सात राजनैतिक पार्टीहरू जसले अन्तर्वार्ता दिँदा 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 अथवा हिजो चाहिँ उनीहरूले यो गर्छु त्यो गर्छु अथवा सत्ता पल्टाउँछु भने सत्ता पल्टाए, राजतन्त्र हटाए, सबै गरे। उनीहरूले कैयौँ अन्तर्वार्ताहरू दिए, कति चाहिँ पोसाकहरू फेरे, कति चाहिँ आफ्ना के अरे के भन्छ व्यक्तित्वहरू पनि कतिले फेरे, तर पनि त्यो यो अहिलेको सन्दर्भमा चाहिँ त्यो जुन त्यो सात राजनीतिक पार्टीहरू चाहिँ अन्तर्वार्ताको रूपमा अन्तर्वार्ता दिँदा दिँदा एकातिर फेल भइराखेको, पराजयको रूपमा पुगिराखेको भन्ने एउटा के अरे सन्दर्भलाई पनि यो लघुकथाले प्रस्तुत गरेको छ। र यहाँ एउटा के अरे पदावली प्रयोग भएको छ, दुलहा राजा पद, कुन पदका लागि? अब यहाँ दुलहा राजा भने राजा दुलहा, दुलहा राजा हैन। यहाँ चाहिँ के भने अन्तर्वार्ता त वास्तव स्वाभाविक रूपमा कुनै पेसा, कुनै व्यवसाय अथवा कुनै चाहिँ पद प्रतिष्ठा प्राप्त गर्नका लागि अथवा कुनै सामाजिक सन्दर्भ र घटनाहरूमा दिइने जानकारीका सन्दर्भमा अन्तर्वार्ताको प्रयोजन हामी गर्छौँ। तर यहाँ चाहिँ के को रूपमा यो अन्तर्वार्ता एकातिर अन्तर्वार्ताको रूपमा के को रूपमा समग्र यो सामान्य रूपमा हेर्दाखेरि भन्दाखेरि दुईजना पात्रहरू, चाहे त्यो सौरभ र गौरव भन्ने पात्रको नाम पनि दुईटा, एउटा चाहिँ मतलब एउटा तेजस्वी पात्र छ र एउटा गौरवी पात्र छ। यो गौरव र सौरभको अर्थ पनि यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो दुईटा पात्रहरू पनि राजनीतिक आन्दोलनका विशिष्ट पात्रका रूपमा यहाँ लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। र यी दुईटा पात्रहरूको चाहिँ एउटा घटनागत जुन व्याख्या छ त्यो व्याख्या चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूको बिचमा एकले अर्कोलाई ढाडस दिने, सम्झाउने, अनि उनीहरूलाई चाहिँ मतलब परेको बेला चाहिँ एकले अर्कोलाई साथ दिने, सहयोग गर्ने, अनि आपद विपद परेको बेला पनि उनीहरू तिमीहरूलाई म लुगा किन्ने, लुगा अथवा कपडा अथवा कुनै के अरे मन्त्रीलाई भन्न लगाएर पनि भए पनि तिम्रो अन्तर्वार्तामा, तिम्रो काममा, तिम्रो उसमा सहयोग गर्न सक्छौँ भन्ने एकले अर्कोलाई भन्ने जुन एउटा वातावरण यहाँ आएको छ। र त्यो वातावरण चाहिँ के को रूपमा छ भने यो एउटा गणतन्त्रको सुगन्धको रूपमा यो अन्तर्वार्ता चाहिँ चलिरहेको छ, सुगन्ध प्राप्तिका लागि। तर जब सुगन्ध प्राप्तिका लागि यो अन्तर्वार्ता, यो भलाकुसारी, यो छलफल, यो चाहिँ संवाद चलिरहेको छ भने त्यो संवादको बिचमा चाहिँ के छ भने कसले पहिला पद पाउने, कसले को दुलहा बन्ने पहिला, अथवा को राजा बन्ने, अथवा को पहिला प्रधानमन्त्री बन्ने, अथवा को पहिला चाहिँ राष्ट्रपति बन्ने भन्ने खालको एउटा क्वेसन यहाँ चाहिँ अन्तर्वार्ताको क्रममा लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। र यो समग्र रूपमा देशको एउटा वस्तुगत परिस्थितिप्रति लक्षित गरेर लघुकथाको चाहिँ समग्र बानकीलाई चाहिँ एउटा अन्तर्वार्ता भन्ने पदावलीको शीर्षक, त्यो एउटा चाहिँ घटनाको दृश्यलाई उहाँले चाहिँ एउटा अन्तैतिर चाहिँ मतलब त्यसको भाव सन्दर्भहरूलाई चाहिँ अन्तैतिर ट्विस्ट गरेर दुलहा राजा अथवा राजा दुलहा हुने एउटा परिस्थिति अथवा राजा भन्नाले यहाँ राजा भनिए पनि राजा भनेको सर्वश्रेष्ठ व्यक्ति, अहिलेको गणतन्त्र नेपालको मा भन्दाखेरि सर्वश्रेष्ठ व्यक्ति भनेको राष्ट्रपति हैन। र यहाँ राष्ट्रपतिको रूपमा पनि यहाँ चाहिँ प्रस्तुत गरिएको छ। र अघि नै यहाँ हाम्रो उद्घोषकज्यूले पनि अघि नै भन्नुभयो हाम्रो नन्दलाल सरले कि गणतन्त्र आउने क्रममा चाहिँ कतिले प्रधानमन्त्री राजा फालिसकेपछि पनि म पहिला राष्ट्रपति बन्छु बनाऊ भनेर एउटा सहमतिहरू भइराखेको थियो, दुलहाको रूपमा अब त्यो प्रस्तुत भइराखेको थियो। त्यो प्रस्तुति पनि यहाँ कता कता चाहिँ धराशायी भएको र सात राजनीतिक पार्टीहरूले सातजनाको पराजय भनेर सात राजनीतिक पार्टीहरूको एउटा पराजयको रूपमा रहेर त्यहाँ छल कपट, त्यहाँ चाहिँ मतलब एक आपसी चाहिँ घम्सा घम्सी, एकले अर्कोलाई चाहिँ मतलब नटेर्ने, सहमतिमा नगर्ने र त्यो कारणले गर्दाखेरि 2063 सालमा प्राप्त भएको गणतन्त्रको जुन एउटा प्रारम्भिक अवस्थादेखि आजसम्मको अवस्थामा आउँदाखेरि यी सबै कुराहरू चाहिँ के छ भने अन्तर्वार्ताको रूपमा अथवा एउटा भलाकुसारीको रूपमा, छलफलको रूपमा जसरी आएको भए पनि वास्तवमा यो चाहिँ एउटा अहिले आएर हेर्दाखेरि हिजो देखाउँदाखेरि चाहिँ राजतन्त्र र गणतन्त्रको बिचको प्रतिस्पर्धाका लागि जनताको बिचमा चाहिँ मान्छेहरूलाई उचाल्ने, मान्छेहरूलाई चाहिँ अगाडि बढाउने, मान्छेहरूलाई चाहिँ मतलब गोलबन्द गर्ने काम गरिएको थियो भने आज आएर चाहिँ के देखिन्छ भन्दाखेरि व्यक्ति व्यक्तिको बिचको प्रतिस्पर्धा, एकले अर्कोलाई होच्याउने अथवा एकले आफू चाहिँ कसरी माथि जाने, दुलाहा बन्ने भन्ने एउटा चाहिँ सन्दर्भलाई चाहिँ यहाँ लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। त्यसकारण यहाँ चाहिँ के छ भने एकातिर यो लघुकथा सोझो सिधा मात्रै छैन, यसको अलिकति यसको बौद्धिक एउटा स्तरलाई हामीले यहाँ यो कथालाई हेर्ने भने यसले बहुआयामिक दृष्टिकोणले यो लघुकथालाई यहाँ विश्लेषण गर्न सकिन्छ। अब मैले मेरो दृष्टिकोणमा मलाई लागेका विषयहरू मैले यहाँ भने पनि मैले देखेका बाहेक पनि अरू कोणबाट पनि यो लघुकथालाई चाहिँ अन्तर्वार्ता भन्ने शब्दको व्याख्या अन्तर्गत यो लघुकथा लेखिएको लघुकथालाई यहाँ चाहिँ म अरू कोणबाट पनि गर्न सकिन्छ। यो राजनीतिक दृष्टिकोणले गर्न सकिन्छ, सामाजिक दृष्टिकोणले गर्न सकिन्छ, धार्मिक दृष्टिकोणले गर्न सकिन्छ अथवा व्यवहारिक दृष्टिकोणले पनि गर्न सकिन्छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि सामाजिक रूपमा के अरे देशकाल परिस्थितिको एउटा वर्तमान अवस्थालाई हेर्दाखेरि र आजको गणतन्त्र नेपालको एउटा वस्तुगत परिस्थिति परिवेशलाई हेर्दाखेरि यो कथा चाहिँ यो 2063 सालको आन्दोलनपछि बनेको जुन एउटा चाहिँ परिवेश परिस्थिति छ, त्यो परिवेश परिस्थितिको बिचमा चलेको अन्तर्वार्ता अथवा एक अन्तर्वार्ता भन्नाले एक अर्का बिच चलेको वार्ता हैन, यो एक अर्का बिच चलेको वार्ता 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 र वार्ता र फेरि वार्ता र फेरि वार्ता, वार्ता फेरि वार्ता, के का लागि वार्ता भन्दाखेरि दुलहा बन्नका लागि वार्ता, दुलहा राजा बन्नका लागि वार्ता, अर्थात् कसले पहिला पद पाउने र तर त्यो वार्ता वार्ता र वार्ता र फेरि वार्ता, पुनः वार्ता, वार्ता र वार्ताका लागि वार्ता, वार्ता हुँदा हुँदै फेरि वार्ता गर्दा गर्दा पनि वार्ताको क्रम चाहिँ कहिल्यै सकिएको छैन, अन्तर्वार्ता कहिल्यै सकिएको छैन। त्यसकारण चाहिँ यहाँ के देखिन्छ भन्दाखेरि त्यो अन्तर्वार्ता वार्ता गर्दा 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 पार्टीहरू नै यस्तो अवस्थामा पुगिसक्यो कि जनताले अब हिजो 2063 सालमा गरेको पार्टीहरूले गरेको कमिटमेन्ट जनताले पत्याउन सक्ने अवस्थामा छैन। उनीहरू चाहिँ यी फटा हुन्, यी जाने मतलब बेकुब हुन्, यिनीहरूको सिद्धान्त काम छैन, यिनीहरूको दृष्टिकोण काम छैन, यिनीहरू राम्रो छैन भनेर हिजो पार्टीहरूले पढाएका, जनतालाई बुझाएका जुन अभिव्यक्तिहरू छन्, जुन चाहिने अर्थहरू छन्, जुन चाहिने मतलब सन्देशहरू छन्, त्यो सन्देश चाहिने बिस्तारै वार्ता वार्ता र फेरि वार्ता र वार्तै वार्ताको क्रममा चाहिँ यो झुट साबित भएको छ भन्ने एउटा प्रकारान्तर दृष्टिकोण यो लघुकथाले प्रस्तुत गरेको छ। त्यसकारण के अरे विषयवस्तुका दृष्टिकोणले अन्तर्वार्ताको एउटा समग्र परिवेशलाई हेर्दाखेरि मलाई लाग्छ यो चाहिँ नेपाली वर्तमान सामाजिक मात्रै होइन कि राजनीतिक परिदृश्यलाई चाहिँ एउटा उजागर गरेको असन्तुष्टिको एउटा अन्तर्वार्ता भन्ने चाहिँ वास्तवमा त्यो सन्तुष्टिको उपयोगको लागि हुनुपर्ने हो। तर समाजले चाहिँ नेपाली समाजले अन्तर्वार्तालाई चाहिँ के देखिरहेको छ भन्दाखेरि यो चाहिँ असन्तुष्टिको एउटा भाँडो हो, यो असन्तुष्टिको यन्त्र नै अन्तर्वार्ता हो भन्ने एउटा मनोविज्ञानलाई लघुकथाकारले यहाँ प्रस्तुत गर्नुभएको छ। यो चमत्कारिक र एकदम बौद्धिक लघुकथाको रूपमा पनि मैले दिएको छु। यसलाई जुनसुकै कोणबाट पनि हामी व्याख्या र विश्लेषण गर्न सक्छौँ। र यसमा अब अहिले मैले यहाँ एउटा सानो कुरा भन्नु पनि मलाई मन लागेको छ। आज मैले यसो दिउँसो यहाँ मैले मनोहर सरले मलाई लघुकथा पठाएपछि मैले कथाहरू पढेँ र पढिसकेपछि तिनटै कथाहरू सर पढेँ। पढ्दाखेरि अहिले के चलन छ भने लघुकथालाई चाहिँ लघुकथा प्रशिक्षण भन्ने छ। अब लघुकथालाई प्रशिक्षण गरिरहनु पर्दैन, किनभने लघुकथा प्रशिक्षणमा के छ भने त्यसका आयामिक पक्ष, त्यसका तत्त्वका पक्ष, होइन, यी पक्षहरू नै हुन् त्यसभित्र। त्यसमा वाद प्रणाली आदि इत्यादि अलिअलि जोडिएन, त्यसमा चाहिँ साहित्य दर्शनहरू त्यसमा जोडिने कुराहरू ती लगभग अब विभिन्न कोणबाट विभिन्न समीक्षक समालोचकहरूले यो बारेमा विश्लेषण गरिसक्नु भएको छ र बिस्तारै एउटा चाहिँ नयाँ नयाँ ढङ्गको एउटा मोडतिर मोटो रूपमा लघुकथाको बानकी, लघुकथाको सिद्धान्त, लघुकथाको चाहिँ तत्त्व होइन, लघुकथाको के भन्छ आयामका बारेमा चाहिँ एक खालको एउटा हरेक लेखकहरूमा एउटा माइन्ड मेकअप लगभग भइसकेको स्थिति छ। तर अब चाहिँ के छ भन्दाखेरि लेखकहरूले आफ्ना लघुकथाहरूलाई प्रयोजनशील बनाउनका लागि, उत्कृष्ट बनाउनका लागि लेखकले अब आफ्नो क्षमता कस्तो देखाउने, त्यो शैलीय दृष्टिकोणले, घटनाको कथन पद्धतिको अभिव्यक्ति कलाको दृष्टिकोणले, त्यो दुईटा कुरा चाहिँ लघुकथाको अहिलेको मूल प्रश्न लेखकसँग जोडिएको छ। र लेखकले अब यस्तो सिर्जना गर्नु जरुरी छ, उसको आफ्नो कौशलता सकलता देखाउनु जरुरी छ कि कथा छोटोमा त्यसलाई चाहिँ कलात्मक, उसको शैलीय क्षमता, उसको लेखकको आफ्नो विद्वता अथवा उसको चाहिँ कौशलता सकलताका कारणले लघुकथालाई देखाउनु पर्ने अबको त्यो प्रश्न रहेको हुनाले अब चाहिँ के भने हामीले, मलाई लाग्छ लघुकथाको प्रशिक्षण होइन, लघुकथाको व्याख्या विश्लेषण अथवा समीक्षा समालोचना यो भन्नु जरुरी छ। र मलाई लाग्छ हाम्रो यो के भन्छ हाम्रो लघुकथा अहिले यो संस्थाले पनि अहिले प्रशिक्षण भनिराखेको छैन, मलाई त्यो खुसी लागिरहेछ। र यो चाहिँ के भने समीक्षा भनिरहेछ कि समीक्षा भन्नु र समीक्षाभित्र सबै पर्छन्, प्रशिक्षणभित्र चाहिँ के हुन्छ भने एकहोरो त्यो पाण्डित्यपूर्ण अभिव्यक्ति मात्रै हुन्छ। समीक्षामा चाहिँ के हुन्छ भने राम्रो नराम्रो पक्षको बारेमा चाहिँ त्यसभित्र के हुन्छ भन्दाखेरि सबै कोणबाट त्यसमा व्याख्या विश्लेषण हुन्छ। त्यस कारण यो कुरा चाहिँ मैले आज भन्नु मन लागेको हुनाले मैले यति कुरा भने। त्यसकारण अबका दिनदेखि समीक्षा समालोचना भनेर भनिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार। मैले जति जे गरेँ अरू सबै दृष्टिकोणले राम्रो छ। र अन्त्यमा एउटै कुरा मैले के भन्छु भने यो कथा चाहिँ अलिकति अब बानकी भने यसको संरचनागत दृष्टिकोणले भनौँ, यसको आयामिक दृष्टिकोणले भन्दा पनि यसको अलिकति के भन्छ अणु सामर्थ्य भन्ने एउटा शब्द छ लघुकथामा, त्यो सामर्थ्यताको दृष्टिकोणले चाहिँ यसलाई अलिकति छुट्याउन पाएदेखि र विस्तारित पदहरू त्यसभित्र प्रयोग भएका पदहरूलाई अलिकति घटाइदिन पाए अझै सानोमा चिटिक्क अझै प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो एउटा प्रश्न मात्रै हो। धन्यवाद, नमस्कार।
यति सान्दर्भिक र चाहिँ ज्ञानवर्धक समीक्षाको लागि सरलाई हार्दिक धन्यवाद भन्दै म यहाँ मित्रहरूलाई स्वागत गर्न गइरहेको छु। सुस्मिता अधिकारी हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। नवराज शर्माले पनि हार्दिक नमन सबैमा भनेर उपस्थित हुनुभएको छ। लक्ष्मण ग्यावाली, प्रस्तोता नन्दलाल सर, विश्लेषक आदरणीय डाक्टर विदुर चालिसे एवं समस्त स्रष्टाहरूलाई रूपन्देहीबाट हार्दिक नमस्कार भनेर उपस्थित हुनुभएको छ। त्यस्तै टीकाराम जोशी पनि हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। र सुनिता निरौला पौडेलले पनि सम्पूर्णमा नमस्कार, म झापाबाट प्रचण्ड गर्मी खाँदै भनेर उहाँ बताउँदै हुनुहुन्छ। उहाँ राजधानीको एउटा ठन्डापनलाई छोडेर झापा मधेसमा आइसकेपछि यस्तै हुन्छ म्याडम। ध्रुवराज थापाले पनि हार्दिक नमन भनेर उपस्थिति जनाउनु भएको छ। निरौला प्रसाद नारायण ले पनि नमस्कार सबैमा विराटनगरबाट भन्दै हुनुहुन्छ। प्रभावकारी विश्लेषणका लागि डाक्टर विदुर चालिसे सरप्रति आभारी छु। प्रस्तुतिमा नन्दलाल सरलाई धन्यवाद भन्दै खगेन्द्र बस्याल सरले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। अनि रचना शर्मा म्याडमले अन्तर्वार्ताको समीक्षा गर्दा नेता जस्तो बन्नुभयो विदुर सर भनेर रमाइलो लाग्यो भनेर रचना शर्माले बताउँदै हुनुहुन्छ। पक्कै पनि हाम्रो विदुर सरले जोरदार आवाजका साथ बुलन्द तवरले आफ्नो बुझाइ पस्किनुहुन्छ। यो नै हामी सबैका लागि कानमा मात्र पस्दैन, मन मस्तिष्कमा पनि उहाँका भनाइहरू प्रवेश गरिरहेको महसुस मैले पनि गरेको छु। तर यति म सरको अगाडि भन्दछु, उहाँले लेखेका कुराहरू भने यति सरल ढङ्गले सिधै मनमा बस्ने चाहिँ निकै दिमागमा बस्नलाई चाहिँ निकै बेर पढ्नुपर्ने रहेछ। यो समीक्षाको पनि समीक्षा गरिदिनु भएकोमा रचना म्याडमलाई धन्यवाद। सरित सुनित शारदा दाल भण्डारीजीले नमन प्रस्तोता र विश्लेषक सर लगायत सम्पूर्णमा भन्दै आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। नारायण प्रसाद निरौलाले पनि विदुर सरका कुरा सुन्दा मजा लाग्यो भनेर आफ्नो भनाइ राख्नु भएको छ। अन्जु शर्माले नमस्कार विदुर चालिसे सरको विश्लेषणमा सहभागी हुने मौका जुर्यो भनेर खुसी प्रकट गर्नुभएको छ। बहुआयामी कोणबाट अत्यन्तै प्रभावकारी विश्लेषण विदुर सरको भनेर लक्ष्मण ग्यावाली सरले आफ्नो बुझाइ पस्काउनु भएको छ। आहा, आज त निकै उत्साहजनक ढङ्गले बोल्नुभयो विदुर सर भनेर व्याख्या विश्लेषण समालोचना शब्दहरूलाई तारिफ गर्दै शारदा दाहालले आफ्नो खुसी प्रकट गर्नुभएको छ। त्यसै गरेर म उचित नै भन्नुभएको छ भन्दै हुनुहुन्छ उहाँ। प्रभावकारी विश्लेषण गर्नुभएकोमा भन्दै यहाँ निरौला म्याडमले आफ्नो भनाइ राख्नुभयो। म त काठमाडौँमै छु आज भनेर शारदा म्याडम भन्दै हुनुहुन्छ। अन्जु म्याडमले पनि झापाको गर्मीलाई बोकेर नआउनु होला राजधानी भन्ने कुरा अन्जु म्याडमले बताउँदै हुनुहुन्छ। सुरेश कुमार पाण्डे सर पनि नमन भन्दै उपस्थित हुनुभएको छ। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट अभिवादन र नमस्कार गर्दै यहाँहरूको सक्रिय सहभागिताप्रति आभार प्रकट गर्दछु र म अर्को कथा वाचन गर्ने अनुमति चाहन्छु। यो दोस्रो कथा छ। आजका कथाहरू श्रवण गर्नका लागि, विश्लेषण सुन्नका लागि, केही ज्ञान लिनका लागि आजका हाम्रा सर्जक मित्रहरू सबै पाल्नु भएको मैले महसुस गरेको छु। बाँझो खेत शीर्षकको यो दोस्रो लघुकथा सुनिता निरौला पौडेलले लेख्नु भएको। म यो लघुकथालाई सरस्वती पढेर सुनाउन गइरहेको छु।
हुन्छ सर, हस्, thank you.
म पढिरहेको छु सर। मलाई त यहाँ नेर सुखै सुख छ, गर्वले कुरा गरियो उसले।
हजुर।
उस कति फुर्ती लगाएको क्या, नहुने कुरा गर्नु हुँदैन त साथी। हो साँच्चै मलाई म्याउली भनेर नबोलाउनु, मेरो यहाँ नाम छ, त्यो नेपाल जस्तो बिरालो भनेर बोलाउँदैनन्। विदेशमा बस्ने बिरालोले साथीलाई फोनबाट कुरा गर्दै भन्यो, ए हामी नेपालमा बस्ने बिरालोको बिजोग छ नि, पहिले पो टाढै घरहरू हुन्थ्यो, जताततै आफ्नो बच्चा जन्माउन सक्थ्यौँ, दुध भात खान दिन्थे। अहिले त दिसा पिसाब गर्न पनि गाह्रो छ, झन् सहरको त कुरै नगर आफ्नो विदेशको साथीलाई भन्यो। हामीलाई त अलग्गै शौचालय बनाइदिएका छन्, आफ्नो ओछ्यानमा राखेर माया गर्छन्, बाटोमा जाँदा दिशा गर्छु कि भनेर डाइफर लगाइदिन्छन्। म्याउलीको कुराहरू छक्क परेर नेपालको बिरालोले सुन्दै थियो। त्यहाँ मैले आउँदा के के गर्नुपर्छ? नेपालको बिरालोले विदेशतिर जाने विचार गर्यो। हेर, तिमीले पहिले सुरुमा अङ्ग्रेजी बोल्न, लेख्न र सुन्न जान्नु पर्यो, त्यसपछि भिसा लाग्यो भने बल्ल आउन पाउँछौ। त्यही हो, आफ्नो परिवारलाई छोडेर आउन सक्नुपर्छ। बाफ्रे साथी, म आफ्नो परिवार छोराछोरीलाई छोडेर आउन सक्दिनँ, नेपालको बिरालोले मनमा नै भन्यो। दुध भात खान नपाए पनि बाँझो खेतको मुसा मारेर खान्छु बरु भन्दै म्याउलीको फोन काटिदियो उसले। भक्तपुर राधे राधे, भक्तपुर निको सेरा 2080 चैत्र 20 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। यो सुन्दर लघुकथाका लागि सुनिता निरौला पौडेल म्याडमलाई धन्यवाद भन्दै म यसको समीक्षाको लागि आजका समीक्षक डाक्टर विदुर चालिसे सरलाई अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो यहाँ भिडियो अलिकति कता स्लिप भयो, तैपनि मेरो कुरस्त म मेरो तर्फबाट भन्छु। यो हजुर सर,
यो क्यामेरा मात्रै उता फर्केको हो सर, क्यामेराको आइकनमा दाब्यो भने अनुहार आइहाल्छ।
यो खोइ कता ए खोइ यहाँ मेरो कतातिर पऱ्यो, फेरि जाला भन्ने पो डर भयो त, मैले यतिकै भन्छु सर।
हस् सर।
यसमा सुनिता निरौलाजीको जुन यो बाँझो खेत भन्ने एउटा लघु कथा छ, मैले यो कथालाई चाहिँ लघुकथालाई मैले एउटा तीन कोणबाट मैले यसलाई हेरेको छु। एउटा चाहिँ के भने नेपाली समाज जो अहिलेको रुग्ण अवस्था छ, देशमा त देशको आर्थिक अवस्था कमजोर छ र सबैको मनोविज्ञान चाहिँ देश होइन विदेशमा गएर केही काम गर्यो भने जागिर पनि पाइन्छ, रोजगारी पनि पाइन्छ, पढ्न पाइन्छ र मोज मस्ती पनि गर्न पाइन्छ भन्ने एउटा मनोविज्ञानको नेपाली जो बिरालो विदेशी बिरालोको रूपमा छ। अर्को एउटा बिरालो छ त्यो नेपाल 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 भन्छ, विदेशमा गएको पनि नेपालमै आएर केही गरौँ भन्छ, तर यहाँ उसलाई चाहिँ केही गर्ने वातावरण पनि छैन र यहाँबाट ऊ जान पनि चाहँदैन, किन भन्दाखेरि उसलाई त्यो बाटो पनि थाहा छैन। भनेपछि एउटा मानवेतर पात्र, मानवीय पात्र होइन यहाँ यो लघुकथाभित्र बाँझ, एकातिर बाँझो खेत भनिएको छ, अर्कोतिर मानवेतर पात्रलाई यहाँ प्रयोग गरिएको छ। भनेपछि प्रतीकात्मक ढङ्गले मानवेतर पात्रलाई दुईटा बिरालो, विदेश लागेको बिरालो जो विदेशमा बस्छ त्यो नेपाली छ, जो अर्को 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 बिरालो छ जो नेपालमै बस्छ त्यो नेपाली छ। यिनीहरूको बिचको दुईजनाको कुराकानी र उनीहरूको बिचको चाहिँ साथी साथी बिचको चाहिँ भलाकुसारीको एउटा मोबाइलबाट चलेको एउटा वार्तालाई यहाँ लघुकथाकारले प्रस्तुत गर्नुभएको छ। त्यसकारण चाहिँ यहाँभित्र के देखिन्छ त भन्दाखेरि पात्रका दृष्टिकोणले मानवेतर पात्रलाई प्रयोग गरिएको पनि आरोप चाहिँ नेपाली अहिले के अरे नेपाली समाजमा हुर्किरहेको एउटा मनोविज्ञान, विदेश पलायनको मनोविज्ञान, देशमा केही हुँदैन भन्ने मनोविज्ञान, देशको आर्थिक अवस्थाको छन् एउटा रुग्ण अवस्थाको चित्रको मनोविज्ञान र अर्कोतिर विदेश गएर केही कमाइन्छ केही गरिन्छ भन्ने यो गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान र अर्को अर्को मनोविज्ञान छ नेपालमै बसेर केही गर्न सकिन्छ, बरु बाँझो खेतै भए पनि आफ्नै के अरे आली कान्ला गरेर म चाहिँ बाँच्न सक्छु, बाँच्छु र देशलाई बचाउँछ, देशप्रतिको माया भएको एउटा चाहिँ पात्र अर्को बिरालो, नेपाली बिरालो जो यहाँको रूपमा यहाँ प्रस्तुत भएको छ। त्यसकारण चाहिँ मानवेतर पात्र र मानवीय पात्रको रूपमा यहाँ दुईलाई संयोजन गरेर दुईटा बिरालोहरूलाई यहाँ प्रस्तुत गरिएको छ। त्यसकारण के अरे दोस्रो कुरा चाहिँ के देखिन्छ त भने मानवेतर पात्रलाई नेपाली सन्दर्भमा चाहिँ देखाइएको छ। त्यो नेपाली बिरालो, बिरालो भनेको कस्तो हुन्छ भने लोभी, यो घरको के अरे साउ मर्यो भने म गएर तातो अगेनामा बाँच्न सक्छु, त्यो तातो ओछ्यानमा बसेर तातो चाहिँ के भन्छ ओछ्यानमा अथवा अगेनाको डिलमा बसेर म घुर ताप्न सक्छु भन्ने त्यो मनोविज्ञान बिरालोमा हुन्छ। अर्कोतिर बिरालो एकदम लोभी हुन्छ, बिरालो एकदम चोर हुन्छ, बिरालो एकदम चाहिँ फटा हुन्छ, बिरालोले अरूलाई चाहिँ झम्टा दिएर मार्छ भन्ने एक खालको हाम्रो चाहिँ समाज बिरालोको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई पनि हाम्रो नेपाली समाजको अहिलेको उडन्ते मनोविज्ञानसँग, सारा नेपाली समाजको एउटा विदेश पलायनको उडन्ते मनोविज्ञानसँग यो लघुकथाले चाहिँ आरोप गर्न खोजेको छ, व्यङ्ग्य गर्न खोजेको छ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि नेपाली समाजमा बिरालो प्रवृत्ति जता जान्छ, जता जता मल्को त्यतै ढल्को भने जस्तै जता गए पनि म्याउ गर्ने, उता गए पनि म्याउ गर्ने, यता गए पनि म्याउ गर्ने र जसरी पनि चाहिँ कसरी सर्भाइभ हुन सकिन्छ, बाँच्न सकिन्छ, सङ्घर्ष गर्नु भन्ने कुरा छोडिदेऊ भन्ने एक खालको चिन्तन मनोविज्ञानलाई बिरालो रूपी पात्रलाई यहाँ प्रयोग गरिएको छ र यो लघुकथाको विशिष्ट पक्षको रूपमा रहेको छ। र अर्को कुरा के देखिन्छ भन्दाखेरि विदेशमा के के कुराको छ मतलब सुख शान्ति छ त, नेपालमा चाहिँ के के सुख शान्ति छ त भन्दाखेरि नेपालमा घर छ, जग्गा छ, जमिन छ, होइन, उसको चाहिँ परिवार छ, समाज छ, संस्कृति छ, धर्म छ, परम्परा छ, मूल्य छ, मान्यता छ, उसको आफ्नै विशिष्ट एउटा क्यारेक्टरहरू। विदेशमा के छ भन्दाखेरि विदेश जानको लागि पहिलो कुरा उसले भिसा चाहियो, त्यसपछि अङ्ग्रेजी चाहियो, त्यसपछि उसले घर छोड्नु पर्यो, त्यसपछि उसले बाउ छोड्नु पर्यो, आमा छोड्नु पर्यो, समाज छोड्नु पर्यो, संस्कृति छोड्नु पर्यो। र विदेशमा गइसकेपछि नेपालबाट विदेशमा जाँदाखेरि जाँदा त मान्छेले भाषा पनि सँगै लान्छ, जाँदा त मान्छेले संस्कृति पनि सँगै लान्छ, जाँदा त मान्छेले धर्म पनि संस्कृति सँगै लान्छ, तर त्यहाँ पुगिसकेपछि ऊ त्यहाँको समाज संस्कृति भाषा अनुसार ऊ ट्रान्सलेट हुन्छ, ऊ चाहिँ रूपान्तरित हुन्छ। र यहाँ लेखक, यहाँ एउटा बिरालोले भन्छ विदेश आउनको लागि त यता अङ्ग्रेजी सिक्नुपर्छ, नेपाली बोलेर त केही हुँदैन। विदेशमा बिक्नको लागि अर्थात् आफ्नो जीवन जो मान्छेले परम्परागत एउटा सामाजिक सांस्कृतिक मूल्य मान्यता धर्म अथवा उसका समाज संस्कृति उसले जे बुझेको छ आफ्नो परिवेशभित्र, त्यो परिवेशलाई उसले त्याग्नुपर्छ र अर्काको परिवेशमा जाने हो भने छुट्टै खालको उसले आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने एउटा सन्देश एकातिर विदेशमा बसेको बिरालो रूपी मान्छेले आफ्नो साथीलाई चाहिँ म्याउली भन्ने यहाँ पात्र छ, उसलाई चाहिँ भनिरहेको छ भने अर्कोतिर के देखिन्छ भन्दाखेरि नेपालमा बस्ने जुन ऊ छ ऊ चाहिँ यति रूढ छ कि त्यो एक प्रकारले धर्म, हिन्दू धर्मको दृष्टिकोणले भन्यो भने पण्डित जस्तो छ। उसले त्यो पण्डित भनेको पण्डा हो, पण्डाबाट पण्डित भएको, पण्डा भनेको उसले घोकेको मात्रै भन्छ, उसले बुझ्दैन। एकातिर उसले चाहिँ के भन्छ, जे उसले परम्परागत रूपमा उसले सोचेको छ, जानेको छ, त्यति मात्रै गर्छ, नयाँ फेरि उसले स्टेप चाल्दैन। एउटा रूढता, एउटा जडता पनि एउटा यो नेपाली पात्र, नेपाली बिरालो रूपी पात्रभित्र छ, जसले उसले त्यो अङ्ग्रेजी पनि सिक्न चाहँदैन, भिसामा पनि उसले के अरे समर्थन गर्दैन अथवा लिन चाहँदैन, घर पनि छोड्न चाहँदैन, उसले बरु आफ्नै बाँझो भएको खेत गर्न चाहन्छ। एकातिरबाट हेर्दाखेरि त बाँझो खेत जोत्नु, आफ्नै ठाउँमा गर्नु भन्ने कुरा चाहिँ के हो त भन्दा त्यो राष्ट्रियताप्रतिको एउटा मोह त त्यहाँ देखिन्छ। अर्कोतिर के देखिन्छ भने फेरि बाहिरबाट आउन सक्ने सिप र त्यसबाट आउन सक्ने इन्कम स्रोतहरूलाई पनि यहाँ चाहिँ के देखिँदैन भने अङ्गीकार गरेको देखिँदैन नेपाली बिरालोले। भनेपछि यी दुईटा बिरालोको बिचको एउटा मनोवैज्ञानिक एउटा विश्लेषण, मनोचेतनाको विश्लेषण, मनोव्यथाको विश्लेषण यो लघुकथाभित्र छ। र अहिलेको वर्तमान नेपाली समाजमा भएको विदेश फ्लाइ हुने र विदेशमा गएर जाने, विदेशमा गएर घर किन्ने, विदेशमा गएर जग्गा किन्ने, विदेशमा गएर जाने, मतलब आफ्ना योग्यता क्षमताहरू बढाउने र विदेशमै बस्ने, मोज मस्ती गर्ने, मैले मेरो बाबुबाजेले कमाएको देश चाहिँ खुँडा खुकुरी नचाहेर तरबार झिकेर चाहिँ बचाएको देश चाहिँ जेसुकै होस् भनेर बस्ने सोच्ने एउटा मनोविज्ञान र यहीँ बसेर केही गरौँ भन्ने बसेर सोच्ने बिरालो रूपी मनोविज्ञानको बीचको एउटा अन्तर्द्वन्द्व छ। यो अन्तर्द्वन्द्वलाई बाँझो खेत भन्ने लघुकथाले प्रस्तुत गरेको छ। यद्यपि लघुकथाको शीर्षकका सन्दर्भमा चाहिँ बाँझो खेत भन्दा अझै यसको द्वन्द्वको द्वन्द्वै भन्ने राखेको भए पनि हुन्थ्यो होला कि जस्तो मलाई लाग्छ। बाँझो खेत भन्दाखेरि त नेपालप्रतिको मायालाई त यहाँ देखिन्छ, तर यसको बीच बिन्दु चाहिँ बाँझो खेत भन्दा पनि द्वन्द्व राखेको भए यसले अझ प्रभावकारिता लिन्थ्यो कि भन्ने मेरो सजेसन छ। यो मेरो छोट एउटा मैले सिम्पल एउटा उसमा मात्रै भनेको। र यो लघुकथा चाहिँ अघिल्लो लघुकथाभन्दा अलि छोटो पनि छ र यसमा चाहिँ मतलब लघुकथाको बानकी यसमा सबै राम्रो छ। मतलब अरू अरू तत्त्वका दृष्टिकोणले, यसमा कथन पद्धतिका दृष्टिकोणले, संवादका दृष्टिकोणले, निर्देशनात्मक पक्षका दृष्टिकोणले अघिल्लो कथामा जस्तै यसमा पनि एकदम सुन्दर छ, राम्रो छ। तर अन्त्यमा मैले के भन्न चाहन्छु भने यो लघुकथाले चाहिँ लेखकले बाँझो खेतमै म बस्छु भन्ने एउटा भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ बाँझो खेतको प्रकारान्तर सन्देशलाई चाहिँ लेखकले के अङ्गीकार गर्न खोज्नु भएको छ भन्दाखेरि म नेपालप्रति माया छ भन्ने, नेपाली हुँ, नेपालप्रति माया छ भन्ने नेपाली बिरालोको आवाज चाहिँ लेखकले यहाँ बाँझो खेतमा, यही बाँझो खेत रूपी आफ्नो भूमिमा काम गरेर नै यो देशलाई विकास गर्छु भन्ने एउटा सङ्कल्प उहाँले, अथवा यो शीर्षक सङ्कल्पै राखेको भए पनि अझै राम्रो हुन्थ्यो होला कि भन्छ, सङ्कल्प चाहिँ लेखकले प्रस्तुत गर्नुभएको छ। र विदेश पलायन हुनु हुँदैन, बाहिर जानु हुँदैन भन्ने एउटा आफ्नै देशमा बसेर केही गर्नुपर्छ र समृद्धिको यात्रालाई यहीँबाट अगाडि बढाउनुपर्छ, आफ्नै देशबाट बढाउनुपर्छ भन्ने जुन एउटा चाहिँ मनोविज्ञानलाई उहाँले चाहिँ यो लघुकथाभित्र आरोप गर्नुभएको छ, यो एकदम उत्कृष्ट छ, राम्रो छ। र यसमा मलाई अर्को कुरा के पनि लागेको छ भन्दाखेरि विदेशमा एउटा प्रश्न यहाँ चाहिँ मैले सबै कथामा मैले अलिकति त टिपेको मात्रै छु, सबै प्रश्न चाहिँ मध्येमा एउटा चाहिँ के हो भने नेपालबाट विदेशमा जाने जति पनि नेपाली मनोविज्ञान छ त्यो मनोविज्ञानलाई चाहिँ यो लघुकथाले चाहिँ के दृष्टि गोचर गरेको छ भन्दाखेरि अब नेपालमा छोडेर बाहिर जानु हुँदैन भन्ने है भन्ने एउटा चर्को एउटा चाहिँ नेपाली राष्ट्रियताप्रतिको मोहलाई चाहिँ यो लघुकथाले प्रस्तुत गरेको छ। त्यसकारण मैले यो लघुकथाको बारेमा मलाई लागेको कुरा मैले यति नै भने। यहाँ अब यहाँ व्याख्या विश्लेषण गर्ने हो भने त विदेशमा बस्ने बिरालोले के गर्छ, टोयलेट गर्न पनि पर्दैन, किनभने टोयलेटमा पनि मतलब अब त्यो के भन्छ अब नजिकै टोयलेटहरू छन्, तर नेपालमा बस्नेहरूलाई त त्यस्तो स्थिति छैन, एउटा टोयलेट गर्ने ठाउँ छैन, होइन, सरसफाइको ठाउँ छ। यी तमाम किसिमका यो विकृति विसङ्गतिहरूको बारेमा पनि लेखकले चाहिँ दुईटा विदेश र नेपालको बिचको तुलना र वस्तुगत परिस्थितिलाई तुलना गर्नुभएको छ। त्यसकारण चाहिँ यो कथा प्रभावकारी छ भन्ने मलाई लाग्छ। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सर, धन्यवाद। यहाँले सठिक सुरेश कुमार गौण समीक्षा भनेर अनि काठमाडौँबाट म रचना म्याडम हुन्छ भने गणेश अधिकारी सर पनि विश्लेषण र समीक्षामा हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। रचना शर्मा म्याडम विदुर सरलाई सुझाव दिइरहनु भएको छ। अन्जु मनोवैज्ञानिक कथा भनेर जनाइरहनु भएको छ। अनि म्यासेज बक्स पनि बेला बेलामा हेर्नु है भन्दै हुनुहुन्छ। म्यासेज बक्समा कसरी हेर्नु, मेरो ल्यापटपमा हेर्नु, यसरी हामीले म्यासेज बक्समा मैले दिएको थिएँ। अब यो किन डबल साउन्ड आउँछ? ल अब भने हाम्रो कसरी आउँछ? ल म अन्तिम लघुकथा वाचन गर्छु।
ए हुन्छ सर, हस् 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 सर, हस्, म सुनिरहेको छु।
यो डबल साउन्ड आइरहेको छ
ए मेरोमा त छैन सर,
होइन, मेरोमा फेरि डबल,
के भयो त?
मेरो आफ्नै स्वर चाहिँ डबल।
खोइ थर्केको छ सरको चाहिँ थर्केको छ, खोइ मेरोमा त त्यस्तो छैन,
म यहाँ सबै काटिदिएँ। अब
मेरोमा त ठिक छ सर।
ठिक छ भने म यो तेस्रो लघुकथा
ए हुन्छ सर, हस् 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 हस्,
टीकाराम जोशी टिकापुर कैलालीबाट हो यो लघुकथा भोग्या शीर्षकको छ।
हजुर सर,
ढोका राम्ररी थुनिएन, एक पटक फेरि खोलेर गर्नुहोस् त, ट्याक्सी ड्राइभरले भन्यो।
हजुर हजुर
लाग्यो त ढोका?
हजुर
ड्राइभरले भने झैँ ढोका सोधिन्। ड्राइभरले टाउको हल्लायो। उनी आश्वस्त भएर फैलिन्। ड्राइभरले गाडी हुर्क्याए। एकछिन अघि उनी बसबाट झरेकी थिइन्। दुनियाँलाई उनको
हजुर
शोक न सुर्ता, उनको कुरा सुन्ने फुर्सद कसलाई थियो र सुन्थे। आफूलाई अलपत्र पारिएको अनुभूति गर्दै सडकमा रात कटाउनु बाहेक उनीसँग अर्को कुनै उपाय थिएन।
हजुर हजुर हजुर।
सडक बत्तीको उज्यालो बाटो चकमन्न भइसकेको थियो।
हजुर
लोग्नेको मोबाइलमा घन्टी बज्थ्यो तर फोन उठ्दैन थियो।
हजुर।
लोग्नेको मोबाइलमा घन्टी बज्थ्यो तर फोन उठ्दैन थियो। लिन आउँछु भनेको थियो, 2 घन्टासम्म कुर्दा पनि आएन। मुम्बईको सडक रङ्गीन दुनियाँमा परिणत हुँदै थियो। ठेगाना सोधिहाल्नुपर्ने रहेछ, उनी पछुताउँदै थिइन्। कहाँ जाने म्याडम? सडक छेउ भएका पङ्क्तिबद्ध बारहरूतिर नजर लगाउँदै ड्राइभरले सोध्यो। घर तपाईँको घरमा बढीमा एक रातको कुरा हो, उनले भने। उनको जवाफले ड्राइभरको मुटु हल्लियो। उसले पछाडिको दृश्य देखाउने ऐनामा देखिएको महिलाको अनुहार छड्के नजरमा हेऱ्यो। महिलाको अनुहारमा छड्के नजरले हेऱ्यो। मेरो घरमा मेरी श्रीमती र 2 वर्षे छोरा छन्, उसले भन्यो। म त्यस्तो मान्छे होइन, म पनि त्यस्ती मान्छे होइन, सडक छेउका बारतर्फ नजर लगाउँदै उनले भनिन्। यसरी लघुकथा अन्त्य भएको छ। आजका हाम्रा अतिथिलाई म फेरि जोड्न गइरहेको छु। सरलाई फेरि हार्दिक स्वागत र यो अन्तिमको लघुकथा विश्लेषण गरिदिन हुन म अनुरोध गर्छु।
कथा सुनिराखेको छु। यो लघुकथा चाहिँ अब अरू दुईटा लघुकथाभन्दा नितान्त फरक कोणका छन् र यो खास गरी अब त्यहाँ मुम्बई भन्ने शब्द पनि प्रयोग भएको छ। अब मुम्बई भन्नासाथ नेपाली समाज अहिले बुझिने समाज चाहिँ के छ भने त्यहाँ यौन व्यापारको जुन एउटा दृश्यलाई लघुकथाकारले यहाँ प्रस्तुत गर्नुहुन्छ। समग्रमा त्यो बिचमा भएको घटना, परिस्थिति, व्यवस्था र परिवेशको चाहिँ जुन एउटा चित्रण लघुकथाले गर्नुभएको छ, यहाँ त्यो एउटा ड्राइभर र एकजना महिलाको बिचको जुन एउटा सन्दर्भले यहाँ प्रस्तुत गर्नुभएको छ, यो नेपाली समाजमा पनि यो चरित्र, यो स्वभाव, यो खालको एउटा परिस्थिति छ। र नेपाल के अरे अब विदेशको कुरा किन गर्ने, सन्दर्भ बाहिरको भएको भए पनि नेपाली सन्दर्भलाई पनि यसलाई हामीले चाहिँ समान रूपले यसलाई विश्लेषण गर्दा यहाँको सामाजिक परिवेश, परिस्थिति र यहाँको व्यवस्थाहरूलाई के अरे हेर्दाखेरि के देखिन्छ भन्दाखेरि नाइट क्लबमा काम गर्ने थुप्रै मानिसहरू, चाहे त्यो पुरुष हुन् महिला हुन्, र अधिकांश महिलाहरू अथवा डान्स बारमा काम गर्ने, नाइट क्लबमा काम गर्ने अथवा चाहिँ यो के भन्छ दोहोरी साँझमा काम गर्ने र अथवा अन्य किसिमका आफ्ना चाहिँ शारीरिक व्यापार गर्ने जुन महिलाहरूको बिचको रातको जुन एउटा के अरे अवस्था छ, त्यो अवस्थाको बिचको हतारो र त्यसपछि गएर आफ्नो एउटा चाहिँ के भन्छ आर्थिक हीनता, बच्चा छ घरमा होइन, आफ्नो श्रीमानले खोजिरहेछ तर पनि व्यवस्था परिस्थिति उसको पक्षमा, उसको पकडमा छैन र ड्राइभरको पनि त्यही छ, ऊ पनि कमाएर खानुपर्छ, उसको पनि के अरे त्यही खालको परिस्थिति छ। यो दुईटा पात्रको एउटा के देखिन्छ भने दुईटै पात्र चाहिँ यहाँ उसको सम्पन्नताको दृष्टिकोणले यिनीहरू चाहिँ के छन्, दुईटै पात्र एकदम दिनहीन छन्, यिनीहरू गरिब छन्, यिनीहरू श्रमिक छन्, यिनीहरू मजदुरका रूपमा छन्। र यी दुईटै पात्रहरू चाहिँ के छन् भन्दाखेरि आफ्नो जीवन बाँच्नका लागि समाजमा भएका विभिन्न पेसा व्यवसायहरूमध्ये आफूले जानेका र बुझेका पेसा व्यवसायहरू यिनीहरूले अँगालिराखेका छन्। तर पनि समय, तर पनि समाज, तर पनि रात दिन बिहान बेलुका अथवा समयले मान्छेलाई छोड्दैन। त्यसकारण चाहिँ उनीहरूको दैनन्दिन जीवन चाहिँ के छ भने आज बिहान सूर्य उदाउँछ, दिन हुन्छ, बिहान हुन्छ, दिन हुन्छ, फेरि बेलुका के अरे साँझ परेपछि रात पर्छ। समय त चल्छ तर जीवन पैसा नभइकन चल्दैन, सम्पत्ति नभइकन चल्दैन, स्रोत नभइकन चल्दैन। त्यसकारण उनीहरू आफूले जानेको, आफूले गर्न सक्ने, आफ्नो क्षमताले जे कुरा भ्याएका छन् त्यो भ्याएको पेसा चाहिँ उनीहरूले गर्न खोजिरहेका छन्, गरिरहेका छन्। तर पनि फेरि के छ भन्दाखेरि अन्तिममा त पेसा जेसुकै गरेको होस्, त्यो पेसा जेसुकै गरेको भए पनि उनीहरूलाई एक रात त उनीहरूले सुत्नै पर्नेछ, 2 घन्टा 4 घन्टा 5 घन्टा त उनीहरूले रेस्ट गर्नै पर्नेछ। त्यसकारण उनीहरू आफ्नो पेसा सकाएर उनीहरू चाहिँ जब जाने क्रममा छन्, ती महिलाले प्रश्न गर्छिन्, मलाई एक रातको लागि भए पनि मलाई तिम्रो घरमा तिम्रो कोठामा मलाई साथ देऊ। ड्राइभर भन्छ ऊ चाहिँ ऊ अन्य मनस्क बनेर उसले जवाफ दिन सक्दैन। त्यो जो केटी छ, भोग्या केटी छ, केटी मान्छे छ, उसले त्यो बारहरूलाई हेरेर, उसले ट्याक्सीमा जाँदाखेरि देखिएको लहरै देखेको बारको तरङ्गहरूलाई हेरेर ऊ चाहिँ एक तमासको ऊ भइराखेकी छ। त्यो एक तमासको हुनुको अर्थ के हो भने उसँग व्यवस्था छ, दिनभरिको आफ्नो शोषण, त्यसपछि गएर समयको शोषण, त्यसपछि गएर परिस्थितिको शोषण, अनि केही पाउने अवस्था छैन र आफ्नो जीवन चाहिँ त्यत्तिकै चाहिँ व्यतीत भइराखेको छ। उसलाई बाँच्नको लागि एक रात सुत्नको लागि पनि कसैले माग गर्दाखेरि, कसैसँग माग गर्दाखेरि पनि उसले पाइराखेको स्थिति छैन। भनेपछि यो संसारमा यो दुखीलाई कसैले सहयोग गर्दैन, यो संसारमा दुखीलाई कसैले पनि साथ दिँदैन। यद्यपि ड्राइभरले त दिन्छ होला नि, त्यो ड्राइभरसँग रात बिताउनुको जान्छु भन्नुको अर्थ त्यसभित्र लुकेका पछाडिका स्वार्थहरू, ड्राइभरका स्वार्थहरू पनि यसको स्वार्थ यो हुन सक्छ भनेर अनुमान थियो होला त्यो केटी मान्छेलाई, अथवा उसका पनि केही स्वार्थहरू त्यहाँ थिए होलान्, उसले केही प्राप्त गर्न सक्ने।
हाम्रो विदुर सर आउट भइसक्नु भएको छ र अब जोडिनका लागि प्रयास गरिदिनुहोस् भनेर म आग्रह गर्दछु। लिने गाह्रो भयो भनेर भन्दै हुनुहुन्छ। सरलाई पुनः जोडौँ भनेर मनोहरजी पनि भन्दै हुनुहुन्छ। विदुर सरको आवाज स्पष्ट छ भनेर उहाँले आफ्नो कथन राख्नुभयो। विदुर सरले आजको कार्यक्रम सकियो भनेर बताइरहनु भएको छ। सबै सरलाई पनि आजको कार्यक्रमको अन्तिमतिर हुनुहुन्थ्यो, अब एक दुई शब्द बोल्नुहुन्थ्यो होला। उहाँ प्राविधिक रूपमा कटिएको अवस्था छ र यहाँ म केही मित्रहरूलाई स्वागत गरेर आजको कार्यक्रमको अन्तिम चरणतिर गइरहेको छु। ध्रुवराज थापा, खेमराज घृता कौशिक, टीकाराम जोशी, दुर्गा तिवारी, राजन, शेखर कुमार श्रेष्ठ, मेघराज पौडेल लगायतका साथ मित्रहरूलाई हार्दिक स्वागत र नमस्कार। त्यसै गरेर कमेन्टमा हाम्रो केही मित्रहरूले नयाँ कुराहरू भन्नुभएको थियो, ती मित्रहरूको कमेन्टलाई म हेर्ने कोसिस गरिरहेको छु। मेरो यो सरलाई पुनः जोडौँ भन्ने कुरा आएको छ र सरले नै बिदा मागिसक्नु भएको छ। अरू मैले के भन्न सकिनँ। आजको कार्यक्रम टुङ्ग्याउनु पर्ने अवस्था आइरहेको छ। वाचन गर्दा दोहोरियो भनेर भन्दै हुनुहुन्छ अन्जु म्याडम। यो दोहोरिनुको कारणलाई को अर्को पनि फाइल खुलेको कारणले हो भनेर मनोहरजीको कथन थियो, तर मसँग एउटा मात्र मैले खोलेको थिएँ र त्यही पनि दुईटा स्वर म सुनिरहेको थिएँ आफू, अनि हाम्रो विदुर सरले चाहिँ एउटै सुन्नुभएको थियो भनेर भन्दै हुनुहुन्थ्यो। अब के कठिनाइ हो यो मैले बुझ्न सकिनँ। यस सम्बन्धमा विशेष तनाफो होला। मेरो मोबाइलमा अलिकति प्रब्लम भएकोले मैले यो लक्ष्मी म्याडमको मोबाइल प्रयोग गरेको हुँ। त्यही प्रब्लम नहोस् भनेर अर्को एकछिन प्रब्लम आयो। अब यहाँ लगभग सकिएको थियो, अन्तिम वाक्य बाँकी थियो होला भनेर मनोहरजी भन्दै हुनुहुन्छ। अब जोड्ने स्थिति पनि छैन र यतिमै अब बिदा माग्नुपर्ने अवस्था छ। हामीलाई समयले पनि नेटो काटेको स्थिति छ। यति भन्दै अहिले यो प्रत्यक्ष कार्यक्रममा जोडिएर रहेर हाम्रो कार्यक्रम सुनिदिनु हुने, शोभा बढाइदिनु हुने अनि कथा लेखेर हामीलाई आजको विमर्शको कार्यक्रममा लाई फलदायी बनाइदिने सर्जकहरू, आगन्तुक मित्रहरू, विश्लेषक विदुर चालिसे सर लगायत सम्पूर्णमा एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न गइरहेको छु। धन्यवाद, नमस्कार।